वर्षं पाने संज्ञा निगर्दर्थं। यज्ञ। यत्र पुरुषरूपमुशन्ति सर्गं लोको यतो अयमुदात्मसुखं न जान्यान्। तस्मै नमो भगवते पुरुषाय पुंने विश्वाय विश्वगुरवे परदेवताय नारायण। बोल भक्तजनहरूको श्रीमद् भागवत महापुराणको।
टाउकोमा दिएर है। टाउको हल्लायो भने तिम्रो टाउको।
तातो पानीले नि त कान्छ। घाम लाग्छ के हुन्न। यिनको पनि काट्छ।
जब पानी हाल्नुपर्छ के अरे? यत्तिकै छोडिदिने।
हेर।
त्यतिखेर हान्नुपर्छ क्या तन्त्र
भोलि तिमी यता।
मासम तदुदुसा एकोनविंश सौपर्णं ब्राह्मणं रहस्यवधु एवं पुराण सन्दो चतुर्लक्ष उदारित तत्राष्ट राज्य भागवतं सोयाति परमं गतिं राजन्ति तवधन्यानि पुराणानि ससंगणे यावन्नं विजयते साक्षात् श्रीमद्भागवतं वरं भगवद्वेदान्त स्वामी श्रीभागवतमीश्वरे तत्र समिततिरुद्धस्य ज्ञानदश सतिगोचिं यथा वैष्णवानि यथा पुराणानि इदं तथा सर्वं सर्वेषु यथा मतुलो ज्ञान पदे परा तद्रूपेण च नारदाय मुनये कृष्णाय तद्रूपेण योगिनाय त्वदात्मनाथ भगवद्राधाय कारुण्य तं नमामि हरिं परं। लो फुल चढाउनु। नारायण हरि हरि। भक्ति सुतौ तौ तरुणौ गृहीत्वा कर्मणिकरूपा सहसा विराजित श्रीकृष्ण गोविन्द हरे मुरारे नाथ इति नामानि मुहुर्वदन्ति। बोलो भक्तिगण। आज चाहिँ हाम्रो पुस्तक पूजा गरेपछि हुन्छ। अब एकछिन कथा सुन्ने। ल यसको चाहिँ नि किन भन्दा भागवत पुराण। अब बोल्नुहोस् एकाग्र चित्तले तन मन धन गरेर सुनिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
बाटोमा नजानु।
राजा परीक्षितलाई शुकदेव स्वामीले सरस्वती नाम गरेका गङ्गाका तटमा वर्णन गराउँदै आउनुभएको श्रीमद् भागवतको कथा आज सातौँ दिनसम्म हामीले पाठ पारायण कथा वाचन गर्दै गइएको छ। अब पाठ पारायण त समापन भयो, तर कथा भनेको मैले भनि पनि रहेको छु। यो किनभने भगवान्का कथाको अनुवादहरू गरेर यो कहिल्यै पनि मिलिँदैन। त्यसो भने भागवतमा धेरै कुराहरू छन्, धर्म अर्थ काम मोक्ष। मान्छेले जे चाहिएको छ तर त्यही चाहेर मैले त्यो पाम भनेर जसले गर्छ भने तर त्यसले नपाउने कुरो छैन। मैले धर्म प्राप्त गरौँ भनेर हाँसी कति राम्रो शील स्वभाव, म अत्यन्तै खुसी छु। जुन ठाउँमा गएर किन भन्दाखेरिमा परिवारको राम्रो छैन त्यस्तो ठाउँमा गएर उता रिसाएको छ, उता देउरानी रिसाउने, उता जेठानी रिसाउने, दाजुभाइ रिसाउने, छोराछोरी रिसाउने, त्यस्तो रिसाउने ठाउँमा गएर भनेर केही अर्थ छैन। अनि यस्ता विषय वासना मैले केही पनि देखिनँ। यो घरमा लक्ष्मी छ, अझै पनि लक्ष्मीको वास हुन्छ। एउटा इतिहास छ, सुन्नुहोस्। के भयो भन्नुहोला भने एउटा सन्त महात्मा हुनुहुन्थ्यो।
सन्त महात्मा सारा सारा घरमा डुल्दै डुल्दै जानुभयो। कुनको घरमा अशान्ति छ, कुनको घरमा शान्ति छ, कुनको घरमा जो कि चोरी डकैती अन्याय अत्याचार गरेको छ कि छैन। ओहो, हजुरले चोरेर ल्याएको खाना दिएको हो कि होइन, यसो सोच्नुहोस् त हजुर, हामी किन चाहिने नराम्रो हुनु परेको छ र? जो कि रिसाउने नराम्रो वचन गरेका छन् त्यस्ताको घरमा गएर नराम्रो कुरा सुनेर आफ्नो घरमा गइयो भनेदेखि फलाना कहाँ यसरी श्रीमतीलाई गाली गरेको थियो, श्रीमान श्रीमती चाहिने कल गरेका थिए, घरका परिवारको यस्तो थियो भनेपछि त्यो पनि गएर आफ्नै श्रीमतीलाई गाली गर्छ। गाली गरेको सुन्यो, ओहो गाली गर्नुपर्ने रहेछ भनेर श्रीमतीलाई गाली गरेको हुन्छ, गर्नु पर्यो भनेर त्यो आउँछ र भोलिपल्टबाट श्रीमानलाई गाली गर्छे। त्यो कारणले गर्दाखेरिमा अब तिलाको घरमा पनि असल असलको घरमा जो कि नभ्याए पनि खुस खुस गइरहनु पर्दछ। असल व्यक्तिको घर आउँछ, बुद्धि आउँछ, ज्ञान आउँछ। त्यो कारणले गर्दा यहाँ भनिएको छ कि के भनिएको छ भनेदेखि असल बन्नु पर्दछ। आज किन भन्दा यो कुरो आयो भन्नु होला भने यो परिवार साह्रै मिलेको, अत्यन्तै ज्ञानी। ओहो, मैले सुन्दै आएँ, म अति खुसी भएँ। जसो घरमा अज्ञान छ, जसो घरमा मिलाउन सकिन्न, ओहो 7 दिनसम्म कथा भन्दाखेरिमा पनि रिसाइरहेको छ, मेलमिलाप छैन। मैले किन भन्दा कथा पहिल्यै पनि भनिसकेको छु, पवित्र कुरा खानु, राम्रो कुरा बोल्नु, शील स्वभावको हुनु, अनि भागवत सुन्नु श्रद्धापूर्वकले। तर किन भन्दा गुरुहरूको मान मर्यादा गर्नु, हाम्रो जीवन धन्य हुन्छ, यस लोकमा शान्ति, परलोकमा मुक्ति नहोला भनेर कसो थोरै पहिरेर बसे। एक वर्ष पुगेर श्रीमानको जब चाहिँ वार्षिक श्राद्ध भइसकेपछि त के थियो भन्दाखेरिमा अस्ति प्राप्ति नाम गरेका दुईटा रानीको चाहिँ बाउ जरासन्ध परमात्माले दानवसित डराए जस्तो गरेर एउटा पछ्यौरा ओढ्नु भएको थियो। तर त्यो पछ्यौरामा के लेखिएको थियो भन्दाखेरिमा ओहो श्री कृष्णाय नमः, श्री कृष्णाय नमः भनेर लेखिएको थियो। जब बाहिरपट्टि त्यही पछ्यौरा ओढ्नु भएको थियो, उत्तरिया ओढेर चाहिँ जाँदाखेरिमा त त्यो पछ्यौरालाई देखेर श्री कृष्णाय नमः भनेपछि कृष्ण यही हो, तर यसैले चाहिँ पछ्यौरा ओढेको छ, मसित डरायो भाग्यो भन्यो। अनि यसरी कृष्ण परमात्मा अगाडि अगाडि, तर पछाडि पछाडि कालयवन नाम गरेको दानव जाँदै थियो। पर्खी पर्खी तँलाई मैले फेला पार्छु भनिकन जाँदाखेरिमा त जङ्गलमा पुर्यायो। जङ्गलमा एउटा मुचुकुन्द नाम गरेका राजा ओढारमा सुत्नु भएको थियो। ओढारमा सुतेका मुचुकुन्द नाम गरेको राजालाई आफूले ओढेको पछ्यौरा कृष्ण परमात्माले झ्याप्प ओढाइदिनु भयो, आफू अन्तै गएर भाग्नुभयो। कालयवन नाम गरिएको चाहिँ दानव हो। अब उसले के विचार गर्यो भन्नु होला भनेदेखि कृष्ण थाकेछ, ओढारमा आएर सुतेछ, ओहो अब यसलाई चाहिने मैले हिर्काउँछु, लात्ताले पड्काइदिन्छु भनेर उसले लात्ताले पड्काएको थियो। पड्काउँदाखेरिमा त मुचुकुन्द नाम गरेका राजा बिम्झिनु भयो, मस्त निदाउनु भएको थियो। मुचुकुन्द नाम गरेको बोलो मुचुकुन्द महाराजको। जब यसरी चाहिँ नि नाश गराइसकेपछि मुचुकुन्द महाराजको ओढार सिरानी कालयवन दानव भयो खरानी। मुचुकुन्द महाराजको ओढार सिरानी कालयवन दानव भयो खरानी। मुचुकुन्द महाराज ओढार सिरानी कालयवन दानव भयो खरानी। मुचुकुन्द महाराज ओढार सिरानी कालयवन दानव भयो खरानी। मुचुकुन्द महाराज भयो खरानी। बोल कालयवन गाली मुचुकुन्द खेरमा खरानी परिहाल्यो। ओहो ओहो मैले जान्दिनँ, हजुर को हुनुहुन्छ भनेर मुचुकुन्दले सोद्धा मेरो नाम के भन्छ भन्दाखेरिमा वसुदेवको छोरो भएको हुँदाखेरिमा वासुदेव भन्दाखेरिमा मलाई केही पनि चाहिएको छैन प्रभु, हजुर विश्व ब्रह्माण्डको मालिक हुनुहुन्छ, हजुरमा मेरो भक्ति लाग्यो। यसरी मुचुकुन्द महाराजले भन्दा हजुरलाई सदा सर्वदा ममा भक्ति लाग्नेछ भनिकन यस्तै वरदान दिनुभयो। वरदान दिइसकेपछि भगवान् द्वारिकामा आउनुभयो। मुचुकुन्द महाराज पनि आफ्नो घरमा जानुभयो। राजा परीक्षितले सुखदेवसँगसित सोध्नुभयो। मुचुकुन्द महाराजले हेर्ने बित्तिकै त्यो कालयवन नाम गरेको दानव मर्नु। देवासुर सङ्ग्राममा लडाइँमा जानुभएको थियो। तर लडाइँमा जाँदाखेरि भन्दा ओहो लड्दै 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 जाँदा मुचुकुन्द महाराजले देवताहरूको चाहिँ सहयोग गर्नुभयो।
देवताहरूको चाहिँ सहयोगबाट देवताहरूले लडाइँ जित्नु। देवताहरूले चाहिँ लडाइँ जितिसकेपछि राजालाई प्रार्थना गर्नुहुन्छ, हे महाराज हजुर सहयोगी हुनुभयो, हामीले लडाइँ जित्यौँ, हजुरले के वरदान माग्नुहुन्छ? देवताहरूले भन्दा मुचुकुन्द राजा भन्नुहुन्छ, म लडाइँ गर्दै गर्दै जाँदा मलाई थकाइ पनि लागेको छ, मलाई निन्द्रा पनि लागेको छ, ओहो म जुन ठाउँमा गएर सुत्छु मेरो निद नपुगिकन जसले मलाई बिउजाउँछ मैले हेर्ने बित्तिकै त्यो चाहिँ मर। उहाँले वरदान पाउनु भयो, जो कहिले उठाइदेला म बिउजिन्छु, हेर्दा मरिहाल्छ। प्रार्थना गर्नुभयो भनेदेखि द्वारिकाका कृष्ण मैले पतिवान भनिकन उहाँले जो कि भद्र मेरी बहिनी दिने बेला भयो, मेरी बहिनी कसलाई दिने होला, अत्यन्तै योग्य वर धनी खोज्नु पर्यो भनेर खोज्दै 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 जाँदा त्यो रूपले के गर्यो भनेदेखि मेरी बहिनी यही शिशुपाललाई दिन्छु भन्ने मनले कल्पना गर्यो र अनि बहिनीलाई पनि बताउँदै थियो, हे बहिनी तिमीले पति बनाउनु पर्दछ, मैले योग्य ठानेको छु भनेर बहिनीसित कुरा गर्दाखेरिमा हे बहिनी हुन्छ कि हुन्न भनेर पनि मूर्ख दाजु मान्दै मानेन। किन भन्दाखेरिमा कृष्णलाई उसले वैरभाव गर्थ्यो, कृष्ण चाहिने शत्रु मानेको थियो शिशुपालले। शिशुपालले शत्रु मानेको कुरा के थियो भनिबक्सीलाई भने गएकी रहेछन्, मेरो छोरो जन्मेको तिनवटा आँखा छन्, तिनवटा हात छन्, यो लक्षण हो कि अलक्षण हो? यसरी चाहिँ आमाले भन्दाखेरिमा त ज्योतिषीजीले भन्नुभयो कि लक्षण त लक्षण एउटा अलक्षण छ। एउटा अलक्षण के छ भन्दाखेरिमा जसले यो बच्चालाई हेर्दाखेरिमा एउटा हात र एउटा आँखो झर्छ त्यसैको हातबाट मर्नुपर्छ। नारायण ल सुनिबक्छु, श्रीकृष्ण परमात्माका फुपूको छोरो हो फेरि सुनिबक्छु भानी भाइ। अब भानी भाइलाई हेर्न जानको लागि तिनवटा आँखा छन्, तिनवटा हात छन्, सबै हेर्न गएका छन् अरे, म पनि हेर्न जानुपर्ने। मेरी फुपूले के भन्नुभएको होला, भतिजो आएन भन्नुभएको होला, म पनि एक दिन यसो मिलाएर जानुपर्ने भनेर एक दिन फुर्सद मिलाएर श्रीकृष्ण परमात्मा जानुभएको थियो। जाँदाखेरिमा त अब भनिकन काखमा लिएर आउनु भएर बाहिर ल्याएर देखाउनु भयो। देखाउने बित्तिकै एउटा आँखो र एउटा हात त झरिहाल्यो। हरिओम तत्सत झऱ्यो। झरेपछि फुपूले के भन्नुहुन्छ भनेदेखि ओहो हेराउन जाँदाखेरिमा जसले हेर्दाखेरिमा एउटा होइन मैले मारिदिनेछु भान्जी भए भन्ने छैन। ठुलो भइसकेपछि तँलाई थाहा छ तेरा तिनवटा हात थिए, तिनवटा आँखा थिए, अहिले तिनवटा हात र तिनवटा चाहिँ आँखा भएको भएदेखि तँ कति पुरुषार्थीवाला ओहो भन्थे, सबैले मान मर्यादा गर्थे। तेरो एउटा हात र एउटा आँखो कसरी झरेको भने त्यो श्री कृष्णले हेर्दाखेरिमा झरेको हो, तेरो शत्रु हो त्यो। जब यसरी भन्दाखेरिमा त यो कृष्णले हेर्दाखेरिमा पो झरेको रहेछ, यो त मेरो शत्रु पो रहेछ, यसलाई मार्न पाए हुन्थ्यो, यसलाई बिथल्न पाए हुन्थ्यो, यसका कार्यक्रमहरू बिगार्दैन पाए हुन्थ्यो। अब शत्रुको कुरो त्यही त हुन्छ। कृष्ण परमात्मालाई विवाह गर्न भनेर यो रुक्मिणीले मनले जो कि उता भद्रकालीको व्रत गरेकी छ, भगवतीको पूजा गरेकी छ, त्यो कृष्णलाई बिहा गर्न के दिउँ लागि मैले विवाह गर्ने भनेर जो कि ढुक्क भएको थियो शिशुपाल। दाजुले पनि मेरी बहिनी तिमीलाई नै दिने हो भनेर भन्दाखेरिमा त ऊ एकदम मक्ख परेर बसेको थियो। अनि बिहा गर्यो भने तिमीले दुःख पाउनेछ, यो कुरा नगर भनेर दाजुले सिकाएको थियो। तापनि आएका छन् बरियर कस्ता कसरी आयो भन्नु होला भनेदेखि ओहो ठुल्ठुला चाहिने पहलवानहरू एउटा एउटा सवारीमा चढेका छन्, कोही हात्तीमा चढेका छन्, कोही उडरी हेर्ने होला भनिकन अत्यन्तै उसले हेर्न खोजेको थियो। तर उसले अनुहार हेर्न पाएन, हिँडाइ पनि हेऱ्यो, शरीर पनि हेऱ्यो, ठिक छैन भन्यो। अत्यन्तै खुसी भएर कतिखेर मैले विवाह गर्ने होला ढुक्क भएर बसेको थियो। गएर जब परिक्रमा गर्न लाउँदाखेरिमा पूजा परमात्मा एकदम बलेको कस्तो भन्दा तेजिलो रथमा चढेर सरर आउँदाखेरिमा त यसो हेऱ्यो शिशुपालले, ठुलै मान्छे आएको छ, रथ चाहिँ हाँग्दै आएको छ, ए को होला को होला भनेर हेरिरहेका थिए। शिशुपाल पनि गजक्क परेर हेर्ने, सबै बरियातहरूले पनि हेर्ने। कृष्ण परमात्मा आउनुभयो र सर कुलदेवीको मन्दिरमा परिक्रमा गर्नुभएको थियो। रुक्मिणीले उतै उतै जानुभयो। जाँदाखेरिमा त अनि रुक्मिणीको दाहिने हात जब चाहिने उहाँले यसरी ठड्याइदिनु भयो। रुक्मिणीको दाहिने हातलाई आफ्नो दाहिने हातले च्याप समातेर अचम्म परेका छन्। सबै बरियातहरू भुतुक्क गए। शिशुपाल त ढ्वाँ ढ्वाँ गरेर घोप्टो परेर रुन थाल्यो। हेर्नु कस्तो भएर म ठुलै भनेर गजक्क परेको। यता हरे।
महापुराणको, श्री कृष्णचन्द्रको, द्वारिकावासी भगवानको। जब यसरी लिएर जानुभएको थियो, रूप भन्नै परेन, यसरी बात मार्दै जानुभएको थियो। फौज लिएर पुगिहाल्यो। जब फौज लिएर पुगेको थियो, पुग्दाखेरिमा त श्रीकृष्ण परमात्माले रुक्मले लिएर गएका फौजलाई खतम बनाइदिनु भयो। अनि रुक्मलाई चिया मार्न भनेर आउने, यता बरियात लिएर आउने, मैले के गर्न भनेर उहाँले सोध्नुभयो। हुन त पनि किन भन्दाखेरिमा जुन बहिनी हुनुहुन्छ, जुन चाहिँ दाजु हुनुहुन्छ, बहिनीका अगाडि दाजुलाई भ्यात्त मार्दाखेरिमा जति नै नराम्रो कुरो गरे तापनि मलाई साह्रै माया लाग्छ, मेरो बिन्ती छ प्रभु नमारी बस्यो। यसरी चाहिँ उहाँले बिन्ती गर्नुभएको थियो। बिन्ती गर्दाखेरिमा होइन हे रुक्मी, एउटा चिन्ह त लाएर छोड्नु पर्दछ, जसले नराम्रो काम गर्यो भने नराम्रो कामको चिन्ह नराम्रै लाएर छोड्नु पर्दछ। अब के गर्नु पर्यो भनेदेखि मैले तिम्रो दाजुलाई चार पाटा मोडिदिन्छु अनि टुप्पी काटेर बिरुप बनाएर छोडिदिन्छु भन्नुभयो। कालिन्दी विवाह गर्नुभयो, अष्ट पटरानी विवाह गर्नुभयो। आठवटा पटरानी बनाइसकेपछि अनि उहाँले के गर्नुहुन्छ भन्दा त्यो जोगी जरासन्धलाई पनि मारिदिनु भयो। सबै कुरा गर्दै आउनुभएको थियो। अष्ट पटरानी चाहिँ भइसकेपछि, विवाह गरिसकेपछि एउटा अब म जान्छु, त्यो दानवलाई मार्छु, भक्त राजाहरूलाई बाहिर निकाल्छु भनेर अनि प्रागज्योतिष नाम गरेको पुरीमा जानुभयो। दानवसित लड्नुभयो, दानवलाई पनि मार्नुभयो। दानवले थुनेका सम्पूर्ण भगवान्का भक्त राजाहरूलाई बाहिर निकालिदिनु भयो। राजाहरू साह्रै नै दुःख पाउनुभएका, मैला धैलाले साह्रै नै शरीर ढाकेको छ, कपडाहरू पनि मैला धैला छन्। राजाहरू बर्बर बर्बर आँसु झारेर जब यसरी प्रणाम गर्दै हुनुहुन्थ्यो इत्यादि गरेर राम्रा राम्रा चाहिँ कपडाहरू लगाउन पठाउनु भयो। अनि राजाहरू साह्रै बर्सेका छन्, छोरीहरूलाई दिन पाउनु भएको थिएन। आज भगवान् साक्षात् परमेश्वर परमात्माले आठवटा रानी विवाह गर्नुभएको छ भन्ने राजाहरूले थाहा पाइसक्नु भएको थियो। अब आठवटा बिहा गरेकाले अरू पनि त बिहा गर्नु होला नि। अब हाम्रा छोरी जति सबै कृष्ण परमात्मालाई बुझाउनु पर्यो। सबै परमात्माले पनि गाई धुन इत्यादि सबै काम सुसम्पन्न गर्नुभएको थियो। अनि जो कि जब घरमा बस्नुभएको छ, यतो दाहिने बायाँ हेर्नुभएको छ। कहाँ बहनु पढ्नु बस्दाखेरिमा एक दिन गुरुआमाले बाबु हजुरहरू दाउरा खोज्न जानुहोस्, पार्टी टिपेर लिएर आउनुहोस् भनेर हामीलाई पठाउनु भयो। तर गुरुआमाले खाने हामीलाई चाहिँ एउटा नास्ता पनि बनाइदिनु भएको थियो। दादी हजुरले जो कि एउटा पोको लयो भन्नुभयो। त्यो कृष्ण परमात्मालाई ढाँटेको हुँदाखेरिमा उहाँ गरिब हुनुभएको थियो। अनि त्यो कुरो दाजुलाई भन्नु भएन, हजुरले खानुभयो के भन्नु भएन, थाहा पाउनु भएको थियो लज्जा पर्छ भनेर। कोही कोही कुरा लाजाले भुतुक्क हुन्छ भने त्यो कुरो त्यसलाई भन्नु हुँदैन क्या, लुकाएर राख्नुपर्छ। थाहा पाउनु भएको पाउनु भएन, भन्नै हुँदैन। अनि पटक्कै भन्दै भन्नुभएको थिएन। ए अँ त नि हो भैया। कति दयालु, कति दयालु, कति दयालु, कति दयालु, भक्त भगवान कति दयालु, कति दयालु, भक्त भगवान कति दयालु, कति दयालु, कति दयालु, भक्त ऊपर भगवान कति दयालु, कति दयालु, कति दयालु, भक्त ऊपर भगवान कति दयालु, भगवान कति दयालु, भक्त ऊपर भगवान कति दयालु। बोल श्री कृष्णचन्द्रको, सकल भक्तजनहरूको नारायण हरि हरि गरेर जान लाग्दाखेरिमा त श्री कृष्ण परमात्मा छोड्न जानु हो, अलि परसम्म छोड्न जानु हो, मर्यादापूर्वक अलि पर जानु हो। लौ त दाजी हुन्छ, भाउजू पनि लक्षिन्ती हुनुहुँदो रहेछ, हजुरलाई किनभने दुःख अब पर्दैन भन्नुभयो। अनि उहाँ सुदामा नाम गरेका ब्राह्मण घरतिर जानुभयो। कृष्ण परमात्मा फर्केर आफ्नो घरमा द्वारिकामा आउनुभयो। सुदामा नाम गरेका ब्राह्मणले के सोच्नुभयो भनेदेखि भाइ हजुरलाई दिनु भन्ने कुरा बिर्सेछु भनेर पछि पछि दगुर्दै आउनुभएको छ कि भनेर पछि फर्किँदै हेर्दै पछि फर्किँदै हेर्दै बरा यसरी जानु कृष्ण परमात्मा जानु भएन। ऐश्वर्यले भरिपूर्ण बनाइदिनु भएको छ। अनि जाँदाखेरिमा त आफ्नो घर झुप्रो थियो, यसो हेर्दाखेरिमा त झुप्रो घर यहाँ छैन, कहाँ गएछ?
श्रीमद् भागवतलाई भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन, भुल्न हुँदैन। श्रीमद् भागवतलाई भुल्न हुँदैन, भुल्न हुँदैन, हुँदैन, भुल्न हुँदैन। श्रीमद् भागवतलाई भुल्न हुँदैन, भुल्न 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 हुँदैन, भुल्न हुँदैन। श्रीमद् भागवतलाई भुल्न हुँदैन। भगवते वासुदेवाय, वासुदेवाय, वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, वासुदेवाय, वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, वासुदेवाय, वासुदेवाय। ओम नमो भगवते ओम नमो भगवते। बोल वासुदेव भगवानको। कन्दमा 31 अध्याय छन्, तर 31 अध्याय मध्येका पहिलो अध्यायमा अब के भन्नुहुन्छ भनेदेखि चाहिँ हो भगवान्ले पृथ्वीमा भार गराउनुको लागि सराप पार्न खोज्नु भएको थियो। छोरा भई नाति भई साम्ब अनिरुद्ध प्रद्युम्न आदि गरिएका केटाहरूले जम्मा भएछन्। पिण्डारक नाम गरिएको तीर्थमा साम्बलाई केटी बनाएछन्, चटक्क केटी बनाएछन्। केटो भन्ने कसले चिन्दछ? यिनी गर्भिणी छन्। सुन्नु होला है बाबनगर। अब किन भन्दाखेरिमा चटक्क केटी बनाएर गर्भिणी भयो जस्तो बनाएर लिएर गए, केटाहरूले खेलाची गरे, रिसाउनु भयो। रिसाएका दुर्वासा ऋषि रिसा मध्येका चाहिँ नि रिसा दुर्वासा ऋषि हुन्। दुर्वासा ऋषिले भन्नुहुन्छ कि तिम्रो यो चाहिँ नि महिलाको पेटमा यदु वंशलाई खतम बनाउने फलामको मुसल जन्मिन्छ, फलामको मुसल। डराए त्यहाँ बस्यो, ए साँच्चै होला कि यी ऋषिमुनिहरूले भनेको कुरो चारिपल्ट खुवाउँदै गएका थिए। उनको पेटबाट बलिदानको फलामको मुसलको खस्यो, डराए त्यहाँबाट। यो फलामको मुसलले यदु वंशलाई खतम पार्छ भनेर भनेका छन् ऋषिमुनिहरूले। लोक के गर्ने होला, यसलाई फाल्नु भएन। राजा कहाँ लैजानु पऱ्यो चाहिँ पेटबाट निक्लिन्छ, यदु वंशलाई खतम पार्छ। यसरी ऋषिमुनिहरूले चाहिँ भन्नुभएको छ। जन्म फलामको मुसल लौ नै के गरौँ भन्दाखेरिमा राजा उग्रसेनले भन्नुहुन्छ कि प्रभास क्षेत्रमा जाऊ, बलिया बाङ्गा जाऊ, एउटा खस्रो चाहिँ ढुङ्गो ल्याऊ, खस्रो ढुङ्गामा त्यो जब फलामको मुसललाई घोट्दै घोट्दै जाऊ चन्दनबाट समुद्रमा पानीमा बगाइदिया, यसले केही पनि गर्दैन भनेर राजा भन्नुभएको थियो। तर जति चाहिँ बाँकी घोट्दै जाँदा सियो जत्रो रहेको थियो, त्यो सियालाई घोट्न मिलेन, नमिलेपछि सियाले केही पनि गर्दैन भनेर त्यो सियालाई जलमा यतिकै फालिदिए। जलमा फालिदिएका थिए, फाल्दाखेरिमा ठुलो माछाले खायो। मान्छेले एउटा माझी माछा मार्दै मार्दै गएको छ, फाल्दाखेरि पनि त्यो फलामको सियो, ए लौ त खैले त त्यो फलामको सियो भनेर माझीले हेऱ्यो। हेर्दाखेरिमा यो चाहिँ फलामको सियो फाल्नु भएन, किन भन्दाखेरिमा मेरो जरादान गरिएको चाहिँ बिहा गरिएको ऋषि हुनुहुन्छ, मृत जस्ता छन् त्यस्तैसित गीत लगाउने, माछामाथिको चरामाथिले गीत लगाएका छन्। उसले त्यो चाहिँ सियो बस्नुभएको थियो। नारद मुनि घुम्दै घुम्दै भगवानमा भक्ति लाग्छ भनेदेखि भागवत धर्म भनेको त्यही हो। भाग परमात्मा हुनुहुन्छ भनेर एउटा भावद्वारा परमात्माको पूजा गरिएको हुन्छ। भाव भनेको भावना, ग भनेको जुन भावनाद्वारा भगवानको जसले श्रद्धापूर्वकले पूजन अर्चना वन्दना परिक्रमा सबै कुरा गर्छ भनेदेखि त्यसको जसले चाहिँ नि भागवत वर्णन गर्दा भनेर सात अक्षरले गरेको भागवत छ नि। हे वेद जब चाहिँ वसुदेव हजुर चाहिँ भागवत धर्ममा लाउनु भगवानको चाहिँ भन्दाखेरिमा अब भगवान साक्षात् परमेश्वर परमात्माले के भन्नुभएको थियो भने यसो विचार गर्नुभएको थियो। अनि उद्धवादि गरेका भक्तहरूलाई उहाँले चाहिँ भन्नुहुन्छ, म स्वधाममा जान्छु भन्दा उद्धवादि स्वधाममा गएपछि भागवतको धर्म कसरी मान्ने, भगवान् कसलाई मान्ने, लौ न लौ प्रभु त्यो कुरो बताइभएपछि भने उद्धवादि गरेका चाहिँ भक्तहरूले यसरी प्रार्थना गर्नुभएको थियो। प्रार्थना गर्दाखेरिमा बताउँदै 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 जानुहुन्छ, यो यो भनेर बताउँदै जानुभयो।
पूर्णमादाय पूर्णमेव
अब त्यसो भन्दाखेरिमा मैले भएको मेरो शक्ति जति यही श्रीमद् भागवतमा राखिदिन्छु।
दुरितानि परस्य
श्रीमद् भागवतलाई चाहिँ संसार रूपी समुद्रबाट पार भएर त्यो उत्तम गतिमा वैकुण्ठ धाममा जानेछ।
यो सुरु।
मैले अब मेरो रूपलाई यही श्रीमद् भागवतमा राखिदिन्छु। भजन कीर्तन गर्नलाई बोल्न बोल्न हुँदैन, बोल्न हुँदैन, भजन कीर्तन गर्नलाई बोल्न हुँदैन, भजन कीर्तन गर्नलाई बोल्न हुँदैन। बोल श्रीमद् भागवतमा।
यो चुलो पनि यहाँ जनै लागेको मन्त्र लिएको, यसलाई म बन्द गर्छु।
हरि ओम। आरात्रे।
भवती भिक्षां देहि भन्न। अनलाइन नै छ। अनलाइन रहन्छ।
हाम्रो भिक्षा कार्यक्रम यो पनि हो नि त, भिक्षा दिने कार्यक्रम।
अष्टचिरञ्जीवी अश्वत्थामा बलिव्यास हनुमन्त विभीषण कृपाचार्य परशुराम मार्कण्डेय अष्टचिरञ्जीवी हनुमन्त विभीषण कृपाचार्य परशुराम मस्तै चिरञ्जीविनः। ओम अश्वत्थामाय नमः। ओम व्यासाय नमः। हनुमते नमः। विभीषणाय नमः। कृपाचार्याय नमः। कृपाचार्य।
देवी अष्टेश्वरी देवी नमः। दशहराय नमः।
त्यहाँ बाङ्गा भनेको कहाँ त पर्वा क्षेत्रमा जाने। श्री कृष्ण परमात्माले भन्नुभयो अब के त भन्दाखेरिमा यदुवंश द्वारिका अब डुबाउँछ मिति ऋषि मुनि भनेका जन्म्यो। अब केटाहरूले थियो कि उनीहरूले एउटा ऋषि प्रभास क्षेत्रमा गई यसरी चाहिँ घोटेर चूर्ण बनाएर फाल्दाखेरिमा जति बाहिर बाहिर तरेको थियो तरेको एउटा एरका नाम गरेका हजार भएर जन्मे। प्रभास क्षेत्रको वरिपरि भगवान् श्रीकृष्ण परमात्मा बताउनुहुन्छ कि अब किन के भन्नुहुन्छ, दाजीको खोजीमा किन जानुहुन्छ? दाजी मरेदेखि मलाई श्रीमती बनाएर राख्न खोज्नुभयो कि भएछ क्या भनेर नराम्रो शब्द दिनुभयो। च्याट्ट लक्ष्मणजीले छोड्नुभयो। उता किन भन्दाखेरिमा बुद्धि बिग्रिन्छ ठुला ठुलाको पनि यो नाश हुने बेलामा। त्यस्तै चाहिँ के भयो त भन्नु होला भनेदेखि प्रवास क्षेत्रमा जति गएका थिए नाश हुने बेला छ, उनीहरूको बुद्धि बिग्रेका मदिराको पान गरे। बलिया बाङ्गा गएका थिए मदिरा पान गरे। अब कठोर हसो बारुणी मधुरा भनिन्छ, काठबाट निकालेको खाएपछि लगाइहाल्ने। तर उनीहरूलाई झम्म लायो, लाएपछि आफै यसो डुलेका छन्, एउटालाई यसो घुच्चियो भने ए मलाई किन घुच्याइस् भने चाहिँ न्यु खोज्छ, अनि मलाई तैँले किन घुच्याइस् भनेर उसलाई घुच्याउँदाखेरिमा अर्को घुचिएको हुन्छ। यस्तै गर्दै जाँदा उसले उसलाई घुच्याउँछ, उसले उसलाई घुच्याउँछ। त्यही के हो नि, मदिरा पान खाएका मदिरा पान गरेका छन्, न्यु खोजेका छन्। सारा प्रभास क्षेत्रमा ती बलिया बाङ्गा आपस आपसमा दाजुभाइ इष्टमित्र आफ्नै हुन्। त्यो मदिरा पान गरेको कारणले गर्दा बुद्धि भ्रष्ट भएर उनीहरू आपस आपसमा लडेर सिद्धिए। कतिपय सिद्धिएका थिए, कतिपय बलिया बाङ्गा बाँकी थिए। जब उनीहरूको बलिया बाङ्गा बाँकी थिए, जति हतियारहरूले चाहिने हिर्काए मरे, तर हतियार सिद्धिसकेपछि यताका नाम गरेका झार भएर उम्रेका थिए। फलामको मुसल घोटेर बगाएको चूर्णबाट तिरतिरमा त्यसका पातहरू कस्ता थिए भने तरवारका जस्ता जबरधार भएका थिए। बलिया बाङ्गाले तिनी चाहिँ यसरी लाँदै हिर्काउँदै लाँदै हिर्काउँदै गरेर त्यहाँ खत्तम भयो, बाँकी कोही पनि छैन। सारा सारा भगवान्का वंश सबै सिद्धि। तर बाँकी को थियो भनेपछि भनेदेखि ज्योति अर्गन बाँकी हुनुहुन्थ्यो। श्री कृष्ण परमात्माका पटरानी बाँकी थिए आठवटी, तर अरू पनि बाँकी छैन। महिलालाई त हिर्काउने कुरो भएन, लडेर मर्ने कुरो पनि भएन। परे उनीहरूको हानाहान गर्दाखेरिमा परे, तर त्यस्तो चाहिँ नि फौजमा पर्दाखेरिमा मर्ने छुट्टै, तर महिलालाई भनेर कसैले हिर्काएको थिएन। नहिर्काएको भए तापनि झुक्किएर पनि यताउति मरे, तर बाँकी श्रीकृष्ण परमात्माका 16,108 रानीहरू बाँकी थिए, केही पनि भएको छैन। अब के गर्नुहुन्छ भन्दा श्रीकृष्ण परमात्माले पनि प्रभास क्षेत्रमा लडेर मरेको हेरिरहनु भएको थियो। प्रभास क्षेत्र पारिपट्टि एउटा ठुलो जङ्गल थियो, जङ्गलमा पिपलको बुटो ठुलो थियो। त्यही पिपलको बुटाको फेदमा बसेर उहाँले सङ्घर्ष गरेर गदापद्म धारण गर्नुभएको छ। पितामनधारी प्रभु पहेँला कपडा लगाउनु भएको, ऊर्ध्व पूर्ण तिलक लगाउनु भएको, देउरे घोडामाथि दाहिने घोडो राख्नु भएको यसो यतापट्टिबाट के गरेको भन्नु होला भनेदेखि जरा नाम गरेको बिहादा आएको थियो। यसो त्यही जङ्गलमा मृग मार्न भनेर गएको। घुम्दै घुम्दै जाँदा श्रीकृष्ण परमात्मालाई देख्यो, तर चिन्न सकेन। पिपलको बुटोमा आल्लाएर बस्नुभएको। जब उहाँले त्यो कि देउरे खुट्टा घोडामाथि दाहिने खुट्टो राख्नुभएको, दाहिने खुट्टाको पाउको सोह्र बुढी औँली यसरी चलाउनु भएको। यसो हेर्दाखेरिमा त बिहादाले मृगको कान जस्तो मानेछ, मरिगई हैछ भनेर त्यो कि बाण पट्टै हिर्काइहाल्यो। हिर्काउँदाखेरिमा भगवान्को पाउमा गएर गयो। अब मृग मऱ्यो होला भनेर जाँदाखेरिमा त साक्षात् परमात्मा सन्तोष गदा पद्म धारण गर्नुभएका परमात्मालाई देखेर धुरु धुरु रोयो। धुरु धुरु रोएर उनले चाहिँ अनुनय विनय गरेको थियो, गर्दैन। भगवान् श्रीकृष्ण परमात्मा बताउनुहुन्छ, हे बिहादा, तँ कति पनि नरो, मैले हिर्काएँ भगवान्लाई पाउमा लायो बाण भनेर चिन्ता कति नमान है। त्यही बिहादा गएर चाहिँ गरेको गढेको बाण पनि हानेको छैन, तँलाई दोष छैन। त्रेता युगमा रामावतार थिएँ, दाजुमा त बालीको छोरा अङ्गद थिएस्, बालीलाई मैले मार्ने राम अवतारले बालीलाई मारिसकेपछि त बालीको छोरा अलि छोड्ने छैन भनेर तैँले प्रतिज्ञा गरेको थियो। प्रतिज्ञा गरेको कारणले गर्दाखेरिमा अहिले तेरो दाजुको राम म अहिलेसम्मको जुन कुरा पूर्ति गर्नको लागि तैँले मलाई हेरिरहेको छ, ला यो अघिल्ला जन्मको प्रतिज्ञा सङ्कल्प पुरा भयो, तैँले चिन्ता नमान्नु भनिकन यसरी चाहिँ भनिसकेपछि त्यहाँबाट प्रभु मैले के गरौँ भनेर यसरी चाहिँ व्याधाले भनेको यो तेरो ममा भक्ति राख्नु त मुक्ति हुनेछस् भनिकन यसरी उहाँले चाहिँ श्रद्धा भक्ति दिनुभयो। व्याधा पनि प्रसन्न भयो। प्रसन्न भइसकेपछि भगवान् साक्षात् परमात्माले पनि अब यो शरीरलाई त्याग गर्न पर्यो भन्नुभयो र के गर्नुभएको थियो भन्दा भक्त उद्धवले हजुर नभएपछि हजुर भनेर कसलाई पूजा गर्ने भन्दा म श्रीमद् भागवतमा गएर म हराउँछु भनेको कारणले गर्दा त्यही मौकामा श्रीमद् भागवतमा जानुभयो र भक्तहरूले चाहिँ हेर्दा हेर्दै आफू हराउनु भयो, स्वधममा जानुभयो। बोल श्रीमद् भागवत महापुराणको त्यो कारण मेरो भक्त कर्ताहरू रक्षा गर्न पूर्ण भयो भागवत सरसो शरण, मेरो भक्त कर्ताको रक्षा गर्न पूर्ण भयो भागवत शरण, मेरो भक्त कर्ताहरू रक्षा गर्न रक्षा गर्न पूर्ण भयो भागवत सरसो शरण, मेरो भक्त कर्ताको रक्षा गर्न मेरो भक्त। कोटि नमस्कार, कोटि नमस्कार श्रीमद् भागवतलाई कोटि नमस्कार, श्रीमद् भागवतलाई कोटि नमस्कार, कोटि नमस्कार, कोटि नमस्कार, श्रीमद् भागवतलाई कोटि नमस्कार, कोटि नमस्कार, कोटि नमस्कार, श्रीमद् भागवतलाई कोटि नमस्कार, कोटि नमस्कार, कोटि नमस्कार, श्रीमद् भागवतलाई कोटि नमस्कार, श्रीमद् भागवतलाई कोटि नमस्कार। बोल वैकुण्ठ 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 नाच्ने गाउने बजाउने जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्ने गाउने बजाउने जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्ने गाउने बजाउने जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्ने गाउने बजाउने जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, जाउँला वैकुण्ठ, नाच्ने गाउने बजाउने जाउँला वैकुण्ठ, नाच्ने गाउने बजाउने जाउँला वैकुण्ठ, नाच्ने गाउने बजाउने जाउँला वैकुण्ठ, नाच्ने सुन्नुहोस्, स्वर्ग यहाँ पनि छ, वहाँ पनि छ।
आउँदै
वैकुण्ठ यहाँ जाने, भगवानको पूजन गर्ने, परिक्रमा गर्ने, धोतीको नैवेद्य आरती गर्ने, राम्रै राम्रै कुरा खोज्दै जाने, नराम्रो कुरालाई छोड्दै जाने, त्यहाँ वैकुण्ठ। तर यहाँ पनि के छ भन्दाखेरिमा यो पनि वैकुण्ठ हो। वैकुण्ठ भनेको यहाँ हो, जहाँ यस्तो यस्तो ठाउँ छ त्यो पनि के छ भन्दाखेरिमा यो पृथ्वीको वैकुण्ठ यही हो, जहाँ भगवान्का चाहिँ कथा कहानी छन्, नाचगान छ, सबै खुसी हुनुभएको छ। ओहो।
भगवानको नाम लिनुभएको छ, कथा सुन्नुभएको छ एकाग्र चित्तले, तर त्यो पनि वैकुण्ठ हो। हामीले नजानेर हो, मरेपछि मात्रै वैकुण्ठ होइन, यहाँ वैकुण्ठ नजानेर पो हामीले, नजानेर पो जाने यही हो वैकुण्ठ, नजानेर पो, नजानेर पो, नजानेर पो जाने यही हो वैकुण्ठ, नजानेर पो, नजानेर पो जाने यही हो वैकुण्ठ, नजानेर पो, नजानेर पो जाने यही हो वैकुण्ठ, नजानेर पो, जाने यही हो वैकुण्ठ, नजानेर पो, नजानेर पो जाने यही हो वैकुण्ठ, नजानेर पो जाने यही हो वैकुण्ठ, नजानेर। हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे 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 हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। बोल राम। ए वैकुण्ठनाथ भट्टराईज्यूले त मलाई चिन्न थियौँ, तर पनि भगवानको कृपाद्वारा होइन छेकथुन आदि इत्यादि केही भएको भए तापनि सहनै पर्ने थियो। मबाट त्यस्तो हुनु पनि हुन सक्थ्यो, यताबाट पनि हुन सक्थ्यो। परमात्मा दिनबाट शुभारम्भ गर्न पाइयो, सबभन्दा ठुलो राम्रो कुरो यही नै छ। अनि त्यहाँबाट जो कि उहाँले पनि विश्वास गर्नुभयो है, मेरो कामभन्दा बुटवलसम्म गाडी लिएर पठाउनु भयो, मेरो श्रद्धा गर्नुभयो, बहुत श्रद्धापूर्वकले यहाँ ल्याउनु भयो। तर आजसम्म पनि गुरुको धेरै मान मर्यादा श्रद्धा गर्नुभयो, उहाँहरूलाई धेरै धेरै धन्यवाद छ। म यहाँहरूप्रति म आभार। यताउति हेर्नुहुन्छ, पानीको व्यवस्था मिलाउनुहुन्छ, तर उहाँले पनि कति पनि यहाँ आफ्नो काम निभाउनु भएको छ। तर यो चाहिँ नि एक गल्ला छोड्नु भएको छैन, बत्ती राम्ररी हेर्नुभएको छ। उहाँले पनि सम्पूर्ण आफ्नो काम सुसम्पन्न गर्दै हुनुहुन्छ। म यहाँलाई धेरै धेरै आशीर्वाद दिन्छु। हाम्रो त्यो लागि सुस्वास्थ्य सुख समृद्धि दीर्घायु र उत्तरोत्तर प्रगतिको सब परिवारमा शुभ आशीर्वाद भन्दै मैले यहाँलाई चाहिँ आशीर्वाद दिएँ। सबैले ताली लगाइदिनु। अनि यसै गरी हाम्रा गुरुहरू हुनुहुन्छ, एउटा शालिग्राम यहाँ शालिग्रामज्यूलाई पनि म सुस्वास्थ्य सुख समृद्धि सम्पूर्ण परिवारमा भन्दै मैले शुभकामना व्यक्त गर्दछु। हस् त उहाँलाई पनि सबैले ताली बजाइदिनु। यसै गरी मेरो चाहिँ किन भन्दाखेरिमा देउरीपट्टि रहनुभएको छ मेरो सहयोगी, धेरै मलाई सहयोग गर्नुभएको छ टिकाराम उपाध्याय गौतमजी, यहाँको पनि स्वास्थ्य सुस्वास्थ्य सुख समृद्धिको कामना र सब परिवारमा सबैमा उत्तरोत्तर प्रगतिको म शुभकामना व्यक्त गर्छु। यहाँलाई पनि सबैले ताली लगाएर हुँदो रहेछ। यहाँलाई पनि सुस्वास्थ्य सुख समृद्धि र सब परिवारमा उत्तरोत्तर प्रगतिको आशीर्वाद सबैले ताली लगाइदिनु। अनि यस्तै गरी टिकाराम आचार्यज्यू हुनुहुन्छ, उहाँले पनि काम बहुत, यहाँले पनि काम बहुत राम्रो गर्दै जानुभएको छ, बहुत असल। यहाँलाई पनि सुस्वास्थ्य सुख समृद्धि र सब परिवारमा उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दै सबैले ताली लगाइदिनु। धन्यवाद। अब किनभने आफूले जुन पाएको जुन चाहिँ नि काम हो त्यो काम राम्रो तरिकाले सुसम्पन्न गर्दै हुनुहुन्छ। यहाँ बाबुलाई पनि सुस्वास्थ्य सुख समृद्धि, धेरै पढेर विद्वान अत्यन्तै चाहिँ नि ज्ञानी बाबुलाई मैले यस्तो आशीर्वाद दिँदैछु। बाबुलाई पनि सुस्वास्थ्य सुख समृद्धि दीर्घायु सबैले ताली बजाइदिनु।
अनि यसै गरी अरुण गौतमजी हुनुहुन्छ, बाबु कहाँ हुनुहुन्छ? तर त्यहाँ उहाँ बाबुलाई पनि राम्रो यहाँ चाहिँ पाठ पारायण गर्नुभएको छ, अति मौन रूपले, अत्यन्तै चाहिँ नुगे निहुरेर अति लगन श्रीमद् भागवत ज्ञान यज्ञबाट व्यासासनमा बसेर दिएको चाहिँ गुरुले दिएको आशीर्वाद लाओस्। बाबुलाई पनि धेरै धेरै शुभ आशीर्वाद, सबैले ताली लगाइदिनु। अब यसै गरी हाम्रो के छ भन्दा वैकुण्ठनाथ भट्टराईज्यू हुनुहुन्छ। उहाँ त किन भन्दाखेरिमा धेरै पहिलादेखि नै यो श्रीमद् भागवत मैले गर्ने भनेर मनले चाहिँ कल्पना गरेर बसिरहनु भएको। उहाँ यहाँ अत्यन्तै किन भन्दाखेरिमा मौन रूपबाट अति श्रद्धापूर्वकले भागवत श्रवण गर्दै हुनुहुन्छ। भागवत सुसम्पन्न भइरहेको छ। यहाँलाई पनि उहाँ अलिकति किन भन्दा स्वास्थ्यमा अलिकति गडबडी पनि छ। उहाँको स्वास्थ्य अत्यन्तै राम्रो होस्, सुधारिएर जाओस्, सन्चो होस् र यहाँमा र यहाँको सबै परिवारमा सुस्वास्थ्य सुख समृद्धि दीर्घायुको आशीर्वाद हजुर उठिदिनु यसो सबै। अब यसै गरी उहाँको धर्मपत्नी हुनुहुन्छ मिना कुमारी भट्टराईज्यू, तर यहाँले पनि बहुत राम्रो मौन रूपले भनेर मैले आशीर्वाद दिन्छु। अनि यसै गरी दुर्गा प्रसादज्यू हुनुहुन्छ, बाबु भट्टराईज्यू, तर उहाँ बुवाको छोरा हुनुहोला। उहाँ पनि बाबु उठिदिनु, उहाँ बाबुलाई पनि सुस्वास्थ्य सुख समृद्धि दीर्घायु, आफूले आँटेका राम्रा काम पुग्दै जाउन्, सबैले ताली लगाइदिनु, धन्यवाद। अनि यसै गरी रञ्जना हुनुहुन्छ, उहाँकी जेठी बुहारी हुनुहोला, कहाँ हुनुहुन्छ? रञ्जनाज्यूलाई पनि सुस्वास्थ्य सुख समृद्धि दीर्घायुको आशीर्वाद सबैले ताली लगाइदिनु, यहाँ हुनुहुन्न होला। अनि उहाँको चाहिँ बुवाको कान्छो छोरा हुनुहुन्छ अजित कुमार भट्टराईज्यू, तर बाबु पनि अति लगनशीलको विद्वान, मलाई गुरुलाई के छ कसो छ कतिखेर खाने के गर्ने म भएको ठाउँमा नि जानुभएको छ, हेर्नुभएको छ। तर बाबुलाई पनि सुस्वास्थ्य सुख समृद्धि सब परिवारमा आफूले गर्न लागेको राम्रो काम छिट्टै सुसम्पन्न होस्, उहाँलाई सुस्वास्थ्य सुख समृद्धिको र उत्तरोत्तर प्रगतिको आशीर्वाद सबैले जोरदार ताली लगाइदिनु। यसरी चाहिने हात जोडेर सबैलाई नमस्कार गर्नु। सरिता भट्टराईज्यू पनि यहाँको पनि सुस्वास्थ्य सुख समृद्धि दीर्घायुको आशीर्वाद सबैले जोरदार ताली लगाइदिनु। अनि जोरदार ताली लगाएर आशीर्वाद दिनु। अनि यसै गरी मनिषा भट्टराईज्यू कहाँ? त्यो अशिषमा भनेको ए अशिषमा कान्छी छोरी हामीले चाहिँ नि कृष्ण बनाएको थियौँ त्यो होइन? आहा ल अब असीमा नानुलाई पनि विद्या अत्यन्तै खुलोस्, अत्यन्तै ज्ञानी, उत्तरोत्तर प्रगति, अति लगनशीलको पनि आशीर्वाद मबाट र सबैबाट ताली लगाइदिने योपालि। अनि उहाँको चाहिँ धर्मपत्नी हुनुहुन्छ कि धना भनेको हुनुहुन्छ? ए धना, ल भाउजू, ल यहाँलाई पनि सुस्वास्थ्य सुख समृद्धि दीर्घायुको आशीर्वाद सबैले ताली लगाइदिनु। याम कुमारीको हुनुहुन्छ? याम कुमारी, याम कुमारीजीको हजुरको यहाँ आइपुग्नु भएको छैन होइन? पखरै बस्नु भएको छैन? पखरै बसेर चाहिँ भैँसी पाले पनि सुस्वास्थ्य सुख समृद्धि दीर्घायु, उहाँलाई पनि धेरै धेरै आशीर्वाद। कहिले कहिले म पुगेन भने भैँसी पाले दुध खान दिनुहुन्छ नि। ल अब यसै गरी अर्को के हुनुहुन्छ भने सन्तज्यूलाई पनि पोखरै भए तापनि मैले किन भन्दा सुस्वास्थ्य सुख समृद्धि दीर्घायुको आशीर्वाद व्यासासनबाट उहाँको पनि उत्तरोत्तर प्रगति सबै ताली लगाइदिनु। अब यसै गरी खै को छ? ल अब यस्तै प्रकार सूर्यनाथज्यू हुनुहुन्छ, उहाँ यहाँ हुनुहुन्छ हुनुहुन्न? हो, उहाँ कहाँ हुनुहुन्छ म देख्छु भाइ त। ए ल यता हेरिदिनुहोस्। त्यो लक्ष्मी खै कहाँ जानुभयो? ओहो हो त नि, लक्ष्मी बोलाउनु न यहाँ। ए लक्ष्मी हुनुहुन्न नि त। ए लक्ष्मीज्यूलाई पनि सुस्वास्थ्य सुख समृद्धि दीर्घायुको आशीर्वाद सबैले ताली लगाइदिनु। अनि दिलमाया यहाँ हुनुहुन्छ हुनुहुन्न? ए हे दिलमाया लगाइदिनु। ल बसन्त लक्ष्मी दिलमाया होइन। अब हाम्रो चाहिँ नि शङ्करजी पनि, शङ्करलाई त भनियो नि होइन, शङ्करलाई भनियो भने विनोद, विनोद कहाँ हुनुहुन्छ? ओहो विनोदजीलाई पनि सुस्वास्थ्य सुख समृद्धि सब परिवारमा जोरदार ताली लगाइदिनु, धन्यवाद। हुन्छ। ए यहाँ हुनुहुन्न होइन? ल ल अनन्तज्यूलाई पनि सुस्वास्थ्य सुख समृद्धि दीर्घायुको आशीर्वाद व्यासासनबाट धन्यवाद, सबै ताली लगाइदिनु। अनि यसै गरी अब दिनेश भनेको हुनुहुन्छ? ए कहाँ हुनुहुन्छ? पोखरा। ल दिनेशजी यहाँ आउनुभयो आउनुभयो भने एकपल्ट नारायण हरि ठिकै छ, ल ल ल ठिकै छ। उहाँको मन यहाँ आउँदा आउनु भ्याउनु भएन, उहाँलाई पनि सुस्वास्थ्य सुख समृद्धि दीर्घायु सबैले ताली लगाइदिनु। जेठी कहाँ हुनुहुन्छ खै? उहाँलाई मैले भने कि भनिनँ? ओहो ल ल ल आउनु पर्यो। उहाँ नाम के अरे भन्नु त? ए चन्द्र होइन? ओहो ल ल ल ल यहाँ छ लेखेको छु मैले, बल्ल यहाँ सम्झेर। ल अब चन्द्र कणेलज्यू पनि ओहो कति मिठो बोलिए भगवान्, यस्तो मान्छे कहाँ पाइन्छ र? लक्ष्मीको अवतार। मैले किनभने आज मात्रै दुई जति मात्रै सुनाएँ उहाँलाई चाहिने पाठ पारायण, नत्र गुरुहरूलाई कसरी खुवाउने हो, कसरी मिठो मान्नुहुन्छ, म कसरी सत्य हुने होला, कसरी मिठो खुवाउने होला भनेको छ, भित्रै बसेको छु, बाहिर निस्किने भ्याउनु भएन। उहाँलाई हामीलाई चाहिने मिठो बोलीले मिठो खुवाउने हाम्रो चन्द्रकलाज्यूलाई पनि सुस्वास्थ्य सुख समृद्धि दीर्घायु सबै परिवारमा सबैले जोरदार ताली। पठाउनुहोस् है, यो पनि लेख्छु म। ए दुई ठाउँ भयो के त्यहाँ छेकिन्छ भनेको मैले तल्न पर्दैन भएन। अनादि निधनम विष्णु सर्वलोक महेश्वरम लोकात्म सर्वनेत्रम सर्वलोक नर सदा परम महात्मा परम माधव परम धर्म परम भरायम पवित्रम पवित्रम मङ्गलम मङ्गलम देवसिंह संगम पुतनि एव एत कर्मणि गुप्तनि कर्म तसिंह यस्मिन् च कर्ममियान्ति पुनर्गयसे तस्य लोकप्रदान सिद्धगमन तस्य भूपति विघ्नतां सहस्रं सिंह भयाभम यैन ओम विश्व विष्णु वसेट गार भूत भव भूत भूत पीडित भूत पेट भाव भूतात्मा भूत भावना भूतात्मा परमात्मा जम्मुदानं परमाङ्गति अव्यय पुरुष साक्षी क्षेत्र दिव्य दिव्य जन्म पपुरुषेश्वर नारसिंह बाबु श्रीमान केशव पुरुषोत्तम सर्व शुभ शिवस्थान भूतादि समग्र भावना भर्ता पद परमेश्वर स्वयं समुदाय पुरुषकार्य मायाधन अनादि निर्णय हाजा विजात धातु अपरिमेय ऋषिकेश परम समाधि श्री विष्णु दिव्य सहस्रनाम स्तोत्रम। हरि ओम तत्सत् हरि ओम तत्सत् हरि ओम।
शुक्ल पक्षायां द्वितीया तिथिमा द्वार शुभारम्भ श्रीमद् भागवत ज्ञान महायज्ञ अस्मिन् दिने सप्तमी निमित्तक पूर्व संकल्पितादि यज्ञ कर्मण पूर्व प्रधान संकल्प संकल्पित मण्डप देवता पूजन कर्म तत्पर सिद्धार्थम अस्मत् मा श्री गणेशन कर्मण श्रीमद् भागवत सप्ताह ज्ञान यज्ञ परि श्रीमद् भागवत पाठ पारायण तद कथा श्रवणादि कर्मण तत्पर सिद्धार्थम श्री मण्डप देवता भारथेनः देवो याति भुवनानि पश्यन्न। ॐ नमः शम्भवाय च मयो भवाय च नमः शङ्कराय च महेश्वराय। मैले भनेको अहिले भन्छु है सानो एकछिन हरे नरमृत आजात मगनिम्मा कविगुं साम्राज्यमावेदिन जा विश्वानि देवानि सवितुरितानि पराशुभ यदभद्रं तन्न आशुभ स्वाहा। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ स्वाहा। बोलिए वैश्वानर अग्निको प्रस्थान गर्ने। अग्निसी बारचोधा परचो मे देहि अग्निसी जिज्ञ ओनन्तन्न नर भो वैश्वानर ज्योति उत्तमम्मा। अग्निलाई प्रणाम गर्ने।
अग्नि वैश्वानर भगवानको, वशिष्ठ गोत्रका कुलपितृहरूको, स्थानीय देवी देवताहरू।
सूर्य पूजा गर्ने। शिश्रं चामे चामासा चामे रयनी चामे बायादानी चामे द्रोण कलशा चामे वेदी चामे बृहस्सामे स्नान चामे यज्ञेन कल्पन्ताम्। अब
सबैलाई छाडिदिनु। हरि ओम विश्वानी देव सवितर्वहितानि पराशुभचित्पत्रं तन्नाशुभ शान्तिमान्त्यथितं स्वयं प्रणितं केशवोपरि मङ्गलानि मनुष्याणां धर्मार्थां देवोहतो।
पापकर्माहं पापात्मा त्राहि सम्भव त्राहि मां पुण्डरीकाक्ष सर्वपाप व्यापोहतो। अब गाइदल
सदा ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशि भूमिसुतो बुधस्य गुरु शुक्र शनि राहु केतव नवग्रह शान्तिकरा भवन्तु। सुन्नुहोस् न, मैले भने मन्त्र भन्नुहोस् है। क्षेम क्षेत्रपालाय भूत प्रेत पिशाच डाकिनी साकिनी सफलम पुरुषान्न दध्य मास तण्डुलबलि गृहाणम। भो क्षेत्रपाल मम सपरिवारस्य सबन्धुवर्गस्य सदैव एकजना ब्राह्मण आएर लैजानु पर्यो, तपाईँले नचलाउनु।
लौ मम यजमानस्य
मम यजमानस्य सपरिवारस्य सबन्धुवर्गस्य भन्ने आयुकर्ता शान्तिकर्ता शान्तिकर्ता तुष्टिकर्ता पुष्टिकर्ता स्थिरकर्ता रक्षाकर्ता भव।
आयुकर्ता शान्तिकर्ता तुष्टिकर्ता पुष्टिकर्ता वरदो भव। मम यजमानस्य रक्ष यशत बलिर्भक्ष आयुकर्ता शान्तिकर्ता तुष्टिकर्ता पुष्टिकर्ता वरदो भव।
ल अब बाबुले लगाएपछि उठ्नु सबै उठ्नु, हातमा फुल बेलपत्र। ल अपुत्र पुत्रिण सन्तो पुत्रिण सन्तु पौत्रिण निर्धन सदन सन्तो जीवन्तु सरदां सदा। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यथा द्वारकद्यपा। श्रीवत्सं चर्चितो जलभो शुक्लाम्बरामधिका मालालङ्कृतकुण्डलकर्णमुक्ता परिशोभिता सर्वज्ञानवीणा पुस्तकधरा दुर्राज्यमालाधरा वाकी विवचनं बुद्धिवसतु मे त्रैलोक्यमातातिरं परमानन्दमाधव। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादात् भोक्ष्यामि नारायण कथामिमां। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं मन्दारमालाकुलिकाय अहो बकीयं कनकालकूटं जिघांसया पालयेदव्यजाग्नि गतिं धातुचितं तत्वन्यं त्वमाद्दयालं शरणं भजे। त्वमेव माता च पिता त्वमेव त्वमेव बन्धु च सखा त्वमेव त्वमेव विद्या द्रविणं त्वमेव त्वमेव सर्वं मम देव देव। श्री गुरवे नमः। ध्यानमूलं गुरुर्मूर्ति पूजामूलं गुरुर्पदं मन्त्रमूलं गुरुर्वाक्यं मोक्षमूलं गुरुर्कृपा। गुरुर्कृपा केवलं गुरुर्कृपा केवलं गुरुर्कृपा केवलं गुरुर्कृपा केवलम्। इमानि पुष्पाणि मनोहराणि सुरासुराणाम् अपि दुर्लभानि कल्पद्रुमादि दुर्वजानि तानि पुष्पाञ्जलिर्मे भगवान् गृहाण। कायेन वाचा मनसेनैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वा करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयिता। त्रिपत्रं तृणाकारं त्रिनेत्रं च त्रिरायं त्रिजन्महरे पापं विलपतं शिवारूपम्। भागवत महापुराणको, लक्ष्मीनारायण भगवानको, नैमिषारण्य क्षेत्रको, शुकनामा पौराणिकको, सौनकादि योगेश्वरहरूको, गुरु वेदव्यासजीको, सुखदेव स्वामीको, राजा परीक्षित शालग्राम क्षेत्रको, पशुपतिनाथ भगवानको, अष्टादश महापुराणहरूको, अष्टादश उपपुराणहरूको, सम्पूर्ण श्रद्धालु भक्तजनहरूको, गायत्री माताको, सावित्री माताको, सरस्वती माताको, सम्पूर्ण देवदेवताहरूको, वशिष्ठ गोत्रको, वशिष्ठ गोत्रका सम्पूर्ण पितृगणहरूको, आफ्ना आफ्ना भक्तका आफ्ना आफ्ना पितृगणहरूको, शङ्कर भगवानको, आजको आनन्दको श्रीमद् भागवत बाह्रै गङ्गाहरूको, भोलानाथ शङ्कर भगवानको जय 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 राधे श्याम। हराय नमः, हराय नमः,
यही गाईलाई फुलको माला फुल राख्नु, माल्यादनी सुगन्धनी माल्यादनी प्रयत्न ममतम तृप्तिं क्रियाणां सर्वन्ति। पुष्प समर्पयामि। पूजा गर्ने गाईलाई हेरावती धनवती भूतस्वे वर्षिणी मनसा दशसा वसरोदशी विष्णुवते पृथिवी भितमैखै स्वाहा। नमस्कार। खुराग्रे श्रृङ्गाग्रे सिंहको अगाडिपट्टि ओम शिवाय नमः शृङ्गमध्ये ओम दिव्यै नमः ललाटे निधारमा पूजा गर्ने। ओम सन्मुखाय नमः नासाग्रे नाकमा पूजा गर्ने। ओम कमलाय नमः नासापुटयो नासका प्वालहरूमा। ओम अश्विनी कुमारेभ्यो नमः कर्णयो कानमा पूजा गर्ने। ओम शशि भास्कराय नमः नेत्रो नेत्रमा आँखामा पूजा गर्ने। ओम वायुभ्यो नमः दन्तेषु दाँतहरूमा पूजा गर्ने। ओम वरुणाय नमः जीवाय नमः जिब्रोहरूमा पूजा गर्ने। नमः गृहाय नमः रक्षेभ्यो नमः कुक्ष कोखाहरूमा पूजा गर्ने। ओम साभ्यो नमः उरसी। ओम धर्माय नमः पादयो धर्मको पाउमा पूजा गर्ने। ओम अधर्माय नमः जङ्घे जङ्घस्थानमा पूजा गर्ने। ओम गन्धर्भ्यो नमः खुरमध्ये खुरको बिचमा। ओम पन्यकेभ्यो नमः खुराग्रे अघिल्लो खुरमा। ओम अक्षरगणेभ्यो नमः खुरपृष्ठे खुरको पछाडिपट्टिको खुरमा। ओम एकादश चण्डिका दिगपाल गोपाल सर्वे देवदेवता सर्वे गोपुक्षोदक तर्पणा विषदेव तथा साध्य देव सागरा गोपुक्षोदक तर्पणा जनैलाई माला जस्तो गराउने। मनिषा मासा सोम विद्येवता यमाय धर्मराजाय मृतये चण्टकाय च दैव संताय कालाय पितृभूताय नमो नमः। मातृपक्षस्य केचन पितृपक्षका।
के हो मामाले?
भान्जी पाउनु भएको छ त नि। नानी एक फेर हाँस्देऊ त नानी। बरु लुरे भयो नि नाति हाँस्छ के अनि कति गमिलियो अनि गयो त हाँस्ने।
ठिकै छ।
त नि
मामाले ग्रुप सक्ने अरे अनि हाम्रो पालो।
मामाले
चिने के किन
खै म हेर्नु पर्छ।
यहाँ।
पहिल्यै सिउरिदिएको।
जगुं सतकर्तो पूर्णदर्वे नमो नमः। पूर्णदर पूर्णमद पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम प्रजापति तत्रूपाणि विश्वरूपाणि जित्वावस्त्यस्तु वयगुं सामृतृणम पूर्णदर्वे नमो नमः। अब दक्षिणा भनेर राखे पैसामा पूजा गर्नुहोस्, खुजुरा पैसा राख्नु अलिकति भुएसी दक्षिणा। एकै पत्नी दरदक्षिणाभ्याम नमो नमः। उसका टुराहरू अलिअलि जलहरू सार्दिनुहोस् कर पात्रको। एकै पत्नी दरदक्षिणाभ्याम नमो नमः। हिरण्यगर्भगर्भस्थ इमं विवाहवसो अनन्त पुण्य फलदः मत शान्ति पर्यक्षमे हिरण्यगर्भ समभूत जात सदाधार कस्मै देवाय अभिघा विधेमा। मार्जन गर्ने सर दक्षिणामा सधैँ सुरुवा लाउने गर्ने। मन मे तर्पयेत, प्राण मे तर्पयेत, चक्षुर्मे तर्पयेत, श्रोत्र मे तर्पयेत, गणा मे तर्पयेत, प्रजा मे तर्पयेत, मे तर्पयेत। हरिओम तत्सत। ल कुशले लिएर सुने एक पूर्ण पात्र दक्षिणा चाहिँ छोइयोस्, एक अर्कालाई छुनुहोस् ट्याक्क। हरिओम तत्सत, हरिओम तत्सत तत्सत। प्रधान संकल्प सिद्धिरस्तु वरगुण विभीषण विष्टायम शुभ पुण्यतिथौ वशिष्ठ गोत्रपन्नोहम नेत्रा शर्मा मम भन्नुहोस्। सपत्नी सपुत्र सपौत्र सपौत्री सबन्धु सहित तण्डुलम प्रजापति देवताकम फलम वनस्पति देवताकम रौप्यम नोष्टम वनस्पति देवताकम एतत् वस्तु तद्देवताकम एवं दक्षिणाम रजतम खण्डम नोष्टम वनस्पति देवताकम रौप्यम तण्डुल देवताकम इमाम प्रधान संकल्प सिद्धिरस्तु वरगुण विष्टायम शुभ पुण्यतिथौ वशिष्ठ गोत्रपन्नोहम वशिष्ठ वासिष्ठ इन्द्र प्रमाद त्रिपर्वरस्यमाने वाप्य शाखा अन्तर्गत शुक्ल यजुर्वेद ध्येयी नरेन्द्रनाथ शर्माहं मम भन्नु सपत्नी सपुत्र सपौत्र सबन्धुको वर्ग सहित अखिल कुटुम्ब सहित मम भन्नु होला करिष्यमाणाम अस्मिन् गृहे अस्मिन् गृहवासिनां स्थित फलप्राप्ते श्रुति स्मृति प्रणोक्त फलप्राप्ते सप्ताह ज्ञान महायज्ञ पाठ पारायण श्रवणादि कर्म परिपूर्णार्थ निमित्तक अस्मिन् दिने साङ्गदाज्ञ महोत्सवपरि तत् पुस्तकदानं महादानं कोटिनाना फलप्राप्ति मृतिका श्रुति स्मृति प्रणोक्त फलप्राप्त इमां पुस्तकं सरस्वती
अब ध्यान के छ? अब भ्याइ ल ढोग गर्ने है।
विसर्जन।
ल अब पवित्र हातमा लिने ल भन्नु।
हातमा जल लिनुहोस् त सर।
ज्ञानी हुने,
यस्य स्मृता च नामेत्तु तपो यज्ञ क्रियादिषु न्यून सम्पूर्णता याति सद्यो भन्ने तमुच्चतम भनेर छोडिदिनुहोस् भएमा
मोबाइल धेरै नहेर्ने, ज्ञानी हुने, धेरै पढ्ने।
ल फुलहरू। गच्छ गच्छ सुराश्रेष्ठ स्वस्थान परमेश्वर यत्र वरमात्र गच्छ तत्र गच्छ सुरेश्वर। हात जोड्ने। अब आवाहनं न जानामि न जानामि विसर्जनं पूजा चैव न जानामि क्षमातं परमेश्वर। भन्नुहोस् मन्त्रहीनं क्रियाहीनं भक्तिहीनं विधिहीनं सुरेश्वरः यत पूजित मया देव परिपूर्ण तदस्तु मे भनेर त्यहाँ राखेर ढोग गर्नुहोस्। हामीले गरेका काम पूर्ण होस् भनेर आशीर्वाद दिनुहोस्।
भर्खर त नबोलेको।
ए त्यो यो थोरै लिने सबै, थोरै धेरै होइन, थोरै लिने है, धेरै होइन। ल अब यता सुन्नु, पल्लो यज्ञमा पनि ल, पल्लो यज्ञमा पनि गच्छ गच्छ सूर्य श्रेष्ठ। पल्लोमा नसकिए यसो हातले घुमाउनु पल्लोमा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावान् करोमि यद् बुद्ध्यात्मना वा अनुसृत स्वभावान् करोमि यत् यत् सकलं परस्मै नारायणायेति समर्पयेत। ल बस्नु बाबु, त्यहाँ यता आउनु भयो भगवान् हो।
टिका लगाइदिनु भयो।
हो, साढे बत्ती मिल्छ भने
अब यो झिक्न पाए अझै राम्रो हुन्थ्यो।
हो, त्यही पर्छ।
केही हुन्न, तिमी पनि छोरी होइन नातिमा।
नाति नै सबै भयो।
त्यो अड्केको पछाडि
टिका लगाइदिनु त भन्छु, यो टिका लगाइदिनु।
एकैछिन बस आधी घन्टा अनि जाला।
आधी घन्टा?
अघि ड्याडी आमालाई भन्नुपर्छ नि त अनि भोक लाग्यो भनेर।
पुग्छ कि? त्यही सानो बेटी नै हो। कतिवटा जरा थियो निकाल्न।
बाबु भन त म ल्याउँछु केरा त म ल्याइदिन्छु।
कतिवटा? ल बाबु। चारवटा।
बोरा मैले एउटा उ त्यहाँ अर्को नि
खिच्दै है खिच्दै, फेरि हाकिम साहबले बेलामा लोन दिन्न, हाकिमजी चाहिएको त खिचिदिनु पऱ्यो।
धन्न एक वर्ष त हुन लाग्यो भाइ।
यो
धन्न
थाहा छ मलाई गाडीमा
एक वर्ष कस्तो हुन्छ भन, नयाँ गाडी किनेर ठोकिँदाखेरि कस्तो हुन्छ भन्छ, त्यस्तै भएको थियो मलाई।
मैले भने अन्त त्यति बेला तपाईँलाई
नयाँ अब त एक वर्ष चलाएपछि त रहर जस्तो भयो नि त।
अब जे होस् होस् होइन।
अब त
दाइ कहाँ कहाँ फोन पनि हान्दैन दाइले।
ए नदिएर फोन गरेँ नि, के भन्छ, म काममा हाल्छु, पछि लान्छ।